About BCA course in Nepal, TU को BCA कोर्सको बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा मैले लिएर आएको छु। हजुरहरूले eligibility criteria, entrance exam, fee structure अनि कलेजेस, सिट्स, सिलेबस अनि त्यस्तै गरी हाम्रो हेर्न सक्नुहुन्छ स्क्रिनमा
List of campuses running BCA.
Scope जम्मै जानकारी लिएर आएको छु है। करियर कस्तो छ, स्कोप कस्तो छ यो विषयको, अनि सिट्सहरू कहाँ कहाँ कुन कुन कलेजहरूमा पाइन्छ, के के कलेजहरू रहेका छन्, कतिवटा सरकारी क्याम्पसेसहरू रहेका छन् त्रिभुवन युनिभर्सिटीको गभर्मेन्ट क्याम्पसेसहरू यसको अन्डरमा, यस्तै गरी सिट्सहरू कति छन्, सिलेबस, स्कोप जम्मै जानकारी लिएर आएको छु। A to Z भनौँ न, all about BCA in Nepal है, ब्याचलर अफ कम्प्युटर एप्लिकेसन है। हेर्न सक्नुहुन्छ यो सिलेबसहरू, त्यस्तै गरी कलेजेसहरू जम्मै देखाएको छु मैले भिडियोहरूमा। र यो नयाँ अपडेटेड सिलेबस सहितको यो भिडियो रहेको छ, नयाँ भिडियो रहेको छ। यसलाई तपाईँहरूले साथ दिनुहोला, भिडियोलाई लास्टसम्म हेरिदिनु होला, पक्कै नै भिडियोले हेल्प गर्ने नै छ, लास्टसम्म हेरिदिनु होला है त। अब हेरौँ, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले स्क्रिनमा देखाइरहेको छु, यो चाहिँ BCA को सिलेबस हो है। स्लोली देखाएको छु, हजुरहरूले भिडियोलाई पज गरेर पनि पढ्नु होला अथवा डाउनलोड गर्न सक्नुहुन्छ। Faculty of Humanities and Social Sciences FOHSS TU को वेबसाइटमा यो अभाइलेबल छ, डाउनलोड गर्न सक्नुहुन्छ। 2025 को नयाँ अपडेटेड सिलेबस र एकदम राम्रो सिलेबस रहेको छ BCA को यो प्रोग्रामको है। अहिले 2025मा नयाँ अपडेट भएर आएको छ। 2024 को हेरी, यसको प्रिभियस सिलेबस हेरी यति पावरफुल, यति स्ट्रङ भएर आएको छ यो सिलेबसकै कुरै छोडौँ। CSIT लेभलको भएर आएको छ। CSIT पढ्नु र BCA पढ्नुमा फरकै देखिनँ मैले, त्यति राम्रो रहेको छ। CSIT लेभलको, CSIT बराबरको, अझ क्रेडिट आवरमा त CSITलाई पनि जित्छ है। क्रेडिट आवरमा CSIT 126 रहेको छ भने BCA को चाहिँ 130 रहेको छ, BIT को 120 क्रेडिट our रहेको छ। यसरी तपाईँहरूले जम्मै जानकारी लिएर आएको छु। ल भिडियो सुरु गरौँ है त। इन्ट्रोडक्सनबाट कुरा गर्दाखेरि 4 इयर्स 8 सेमेस्टरको प्रोग्राम रहेको छ र यो तपाईँको BCA भनेको चाहिँ सफ्टवेयर एन्ड एप्लिकेसन डेभलपमेन्टको डोमेनमा पर्छ, कम्प्युटर साइन्सको है त, इन्फर्मेसन टेक्नोलोजीको भने यसको चाहिँ फ्युचर फर्दर स्टडिजको लागि पनि यो एकदम राम्रो बनाइएको सब्जेक्ट हो।
IT entrepreneur.
बनाउनको लागि सफ्टवेयर डेभलपर, यस्तै गरी IT प्रोफेसनलहरू बनाउनको लागि हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले आफै पढ्नु होला, भिडियो पज गरेर तपाईँहरूलाई नै बनाएको हो। 96 डेजमा यो 1 सेमेस्टर कम्प्लिट हुन्छ भने तपाईँहरू पास हुनको लागि BCA programme चाहिँ 40% मिनिमम ल्याउनु पऱ्यो सबै विषयमा भनेर भनिएको छ है। कोर्स भनेको BCA course pass गर्नको लागि हरेक विषयमा 40% ल्याउनै पऱ्यो। इच इभ्यालुएटर फाइनल स्कोर भन्ने यहाँ हेर्न सक्नुहुन्छ, पढ्नु होला है। सी चाहिँ मिनिमम ल्याउनै पऱ्यो है। 40% ल्याउनु भयो भने त हरेक विषयहरूमा, हरेक तपाईँको यो सब्जेक्टहरूमा चाहिँ तपाईँहरू पास हुनुहुन्छ है। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। फाइनल इक्जामिनेसनमा C+ ल्याउनु पऱ्यो, यसरी भनिएको छ। तपाईँहरूले चाहिँ यसरी ल्याउनु पऱ्यो भनेर ग्रेडिङ स्केल हेर्न सक्नुहुन्छ। एफ भनेको फेल भयो भने ए भनेको हाइएस्ट भयो है त। यसरी तपाईँहरूले रि-इक्जाम, मेकअप इक्जाम पनि दिन सक्नुहुन्छ। एटेन्डेन्स 80% हुनैपर्छ। तपाईँहरू रेगुलर पढ्नुपर्ने हुन्छ। तपाईँहरू यसरी छोडेर चाहिँ अन्त्य काम गर्छु भन्नु भने पाउनुहुन्न। र SGPA CGPA निकाल्ने यसरी हो, फर्मुलाहरू रहेको छ। तपाईँहरूले पछि एडमिसन गरेर पढ्ने क्रममा थाहा पाइहाल्नुहुन्छ है। यसरी चाहिँ 80%मा पढाइ हुने, इक्जाम होइन, इक्जाम चाहिँ 80%को हुने, 20%को चाहिँ तपाईँहरूको प्र्याक्टिकल हुने, इन्टरनल हुने। यसरी अहिले एडमिसन गरिसकेपछि, रेजिस्ट्रेसन गरिसकेपछि BCA प्रोग्राममा 8 वर्षभित्रमा जसरी पनि रि दिएर हुन्छ कि मेकअप इक्जाम दिएर हुन्छ कि सिरियल्ली हरेक इयरमा पास गरेर हुन्छ कि 8 वर्षभित्रमा सक्नुपर्छ है त। जस्तो 72मा एडमिसन गर्नुभयो भने 80सम्म पनि भ्याउनु पऱ्यो, 80मा एडमिसन गर्नुभयो भने 88सम्म भ्याउनु पऱ्यो। तपाईँहरू अहिले 82मा गर्नुभयो भने 90सम्म जसरी पनि भ्याउनु पऱ्यो है त। यो चाहिँ थियो BCA पढ्नको लागि इन्ट्रोडक्सनदेखि लिएर ग्रेजुएसन रिक्वायरमेन्टसम्मको तपाईँहरूले के के गर्नुपर्छ, कसरी विषय सकिन्छ, BCA programme कसरी तपाईँहरूले पढ्न पर्ने हुन्छ भनेर भने। अब हामीले BCA को इलिजिबिलिटी क्राइटेरिया हेर्दैछौँ TU BCA कोर्सको लागि। 10+2मा प्लस टूमा हामीले चाहिँ जुनसुकै विषय पढे पनि साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन हामीले चाहिँ मिनिमम कति ल्याउनुपर्छ भनेर भनिएको छ भन्दा डी ग्रेड ल्याउनुपर्छ, CGPA of 1.8 ल्याउनुपर्छ भनेर faculty of humanities and social साइन्सले entrance exam conduct गर्ने गर्छ। एभ्री इयर TU FOHSSले चाहिँ डिन्स अफिसले इन्ट्रान्स एक्जाम कन्डक्ट गर्ने गर्छ। यसरी यो प्याटर्नमा इङ्ग्लिसबाट 40%, म्याथमेटिक्सबाट 50%, जेनरल नलेज जिकेबाट 10% भन्नुको अर्थ 100% यसरी चाहिँ मार्क्स अनुसार है, पर्सेन्ट इक्वल्स टु मार्क्स, यसरी चाहिँ 100 मार्क्समा इन्ट्रान्स कन्डक्ट गर्ने गर्छ। र हामीले इन्ट्रान्स एक्जाममा मिनिमम 35 कटायौँ भने, हामीले चाहिँ 35 एबभ ल्यायौँ भने एडमिसन गर्नलाई मेरिट बेसमा नाम आउनु पऱ्यो रेस्पेक्टिभ कलेजेसमा, बल्ल हामीले एडमिसन गर्न पाउँछौँ। अब हामी फी स्ट्रक्चर हेर्दैछौँ। BCA पढ्नको लागि सरकारी campuses, TU constituent campuses, government क्याम्पसेसमा चाहिँ 3 लाखदेखि लाखसम्म खर्च हुन्छ भने TU affiliated private कलेजेसहरूमा चाहिँ 8 लाखदेखि 12 लाखसम्म चाहिँ खर्च हुने देखिन्छ।
5 lakh.
तपाईँहरूले चाहिँ अब प्राइभेट कलेजेस पनि धेरै रहेका छन्।
जसमध्येमा 83 चाहिँ काठमाडौँ भ्यालीमा रहेका छन् भने 27 चाहिँ आउट अफ भ्याली रहेका छन् भने 15वटा चाहिँ नेपालभरि फैलिएका सरकारी टियु, सरकारी क्याम्पसेसहरू, ब्रान्चेसहरू रहेका छन्। यसरी 4500 भन्दा बढी सिट्सहरू 35देखि 70 सिट्स कलेजेसहरूमा हेरी हेरी सरकारीमा प्रायः 70 सिट्स हुन्छन् भने प्राइभेटमा 35 सिट्स हुने गर्दछन्। अब हामीले सिलेबस हेर्ने हो भने चाहिँ 130 क्रेडिट आवरको चाहिँ रहेको छ है बिसिएको भने। कसरी चाहिँ क्वेसन सोध्छ विथआउट प्र्याक्टिकलको विषयहरूमा र सब्जेक्ट विथ प्र्याक्टिकलमा चाहिँ त्यो बुझ्नु होला, त्यो जम्मै म यहाँ बुझाउँछु। कोर्स कोडहरू हरेक विषयको 101देखि समथिङसम्म छ, तपाईँहरूलाई देखाउँछु है, हेर्न सक्नुहुन्छ।
454।
Semester I, semester II, semester III 3, semester 3, semester 4, semester 5, semester 6, elective पनि हुन्छ, प्रोजेक्ट वर्क पनि हुन्छ, हेर्न सक्नुहुन्छ। चारवटा प्रोजेक्ट रहेको छ भने चारवटा इलेक्टिभ रहेको छ र इलेक्टिभको लिस्टहरू आईको, आइआईको यसरी चुज गर्नुपर्ने हुन्छ एउटा। अनि यसरी चाहिँ 8 सेमेस्टरको हेर्न सक्नुहुन्छ भने थर्ड इलेक्टिभमा एउटा चुज गर्नुपर्ने हुन्छ यो चारवटा मध्येमा भने अर्को फेरि चौथो इलेक्टिभमा एउटा चारवटा मध्येमा एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी Tribhuvan University Faculty of Humanities and Social Sciences curriculum of Bachelor of Computer Application BCA 2025 को नयाँ अपडेटेड सिलेबस हेर्न जाँदैछौँ। तपाईँहरूलाई सुरुमा पनि भिडियोको स्टार्टमा देखाएको हो मैले भने, अहिले पनि फेरि हेर्नु होला राम्रोसँग। एकाडेमिक स्केड्युल के रहेको छ, academic schedule, hour of instructions अनि स्टुडेन्ट इभ्यालुएसन, एलिजिबिलिटी क्राइटेरिया अनि फाइनल एक्जामिनेसन फर्मेट कसरी रहेको छ, ग्रेडिङ सिस्टम अनि स्केलहरू हेर्न सक्नुहुन्छ। ग्रेडिङ सिस्टमको भने तपाईँहरूले एसजिपिए, सिजिपिए भनेको के हो, कसरी कन्भर्ट गर्ने, attendance requirement, award of the degree, graduation requirements, त्यस्तै गरी कसरी चाहिँ कोर्स स्ट्रक्चरहरू बनेको छ, क्रेडिट आवरहरू, 3 क्रेडिट our equals to कति मार्क्स हुन्छ, 100 मार्क्स हो कि कति हो, त्यसरी चाहिँ जम्मै तपाईँहरूले आफ्नो विषयको फर्स्ट सेमेस्टरदेखि 8 सेमेस्टरसम्म हेर्न सक्नुहुन्छ है त। अनि यो हेरिसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ कि कस्तो राम्रो सिलेबस के कसो रहेको छ भनेर। इलेक्टिभ भनेको आफूले इच्छाएको, पढ्न इच्छा भएको विषयहरूको लिस्टहरूमा एउटा आफूले सेलेक्ट गर्नुपर्छ है। तपाईँहरूको इन्टर्नसिप पनि फाइनल इयरमा रहेको छ, फाइनल सेमेस्टरमा भने यसरी चाहिँ इलेक्टिभ्सहरूमा राम्रो राम्रो एकदम training, modern IT and computer साइन्सको कोर्सहरू राखिएको छ। अब स्कोप हेरौँ। सिलेबस पछि स्कोप पनि हुने गर्छ, किनभने विषय पढिसकेपछि स्कोप हुने गर्छ भने विषयको त्यही हो सफ्टवेयर लाइनतिर, एप्लिकेसन डेभलपमेन्ट लाइनतिर स्कोप हुने गर्दछ। धेरै नै स्कोपहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। Job prospects and job opportunities, यस्तै गरी स्कोपहरूको लिस्ट। त्यही गरी मैले तपाईँहरूलाई भिडियोको जम्मै जानकारी दिइसकेको छु। केही जान्नु भएन भने कमेन्ट गर्नुहोला, रिप्लाई दिने नै छु। Thank you for watching.